खाना पनि दिनुहुँदैन थियो। बिहान हेरी यति, बेलुका यति दिनुहुन्थ्यो खाना। अनि यो मैले पहिला यो 17 वर्षमा पाएकी पनि ठुली छोरी 17 वर्षमा पाउँदाखेरि 5 दिनसम्म मैले मुख धोएको होइन बाबु, दिएनन् खाना सुत्केरी बेला। न्वारन 11 दिन त कहाँ पुर्याउँथे र सुत्केरी भएको 5 दिनकै नै घाँस काट्न जाने हो,
ए, न्वारनसम्म पनि कुना बस्न पाइएन।
पाइएन। त्यो धान कुट्ने घाँस काट्ने त्यो गरेको 5 दिन भएदेखिबाटै गर्नु परेको त्यो काम। न्वारनभित्र पनि पुरै बस्न पाइएन। खाना चाहिँ मकै भुटेर दिन्थे,
सुत्केरी मकै खाएर धान कुट्नु पर्यो।
मकै खाएर फर्सी उसिनेर दिन्थे, त्यस्ता खाएर बसेको। अहिले के भनी साध्य छैन बाबु, के भन्ने हो, त्यसले भन्ला फेरि। 7 वर्षमा मलाई दिए, मैले थाहा पाउनु। त्यहाँबाट बा आमा मधेसतिर गए, अब घर अब त्यही हो, लेखा घर भयो, पुला चौर भन्दा पनि माथि जगन्नाथ। अब यो हाता यता ठेला यता यता ठेला हुन्जेल काम गरियो बाबु। अन्त भने अहिले दुःख भनी साध्य छैन क्या। राति उठ्नु पऱ्यो, कुट्नु पऱ्यो, मकै पिस्नु पऱ्यो, कोदो पिस्नु पऱ्यो है, टाढाको पानी बोक्न पऱ्यो। अहिले दुःख त बेसरी भए। पुरा ढिँडो भात दाल दिनुहुन्थ्यो, ढिँडो ढिकीमा कुट्थेँ, टाउका उचालेर भात चाहिँ खान्थेँ बाबु।
त्यो ढिँडो दिएको चाहिँ ढिकिया
ढिकीमा कुटे, ढिकीमा छ, ढिकीमा ढिँडो हाल्ने देख्छन् भनेर ढिकीमा ढिँडो हाल्ने अनि टाउको उचालेर थेचार्ने क्या, ढिँडोलाई थेचार्ने भात खाने।
त्यहाँ लुकाइदिने, अर्काले अर्कालाई दिने, अर्काले अर्कालाई दिने।
म यो घर गएँ अनि यो घरकाले पल्लो घर दिने, पल्लो घरकाले झन् पल्लो घर दिने अरे के, ठुली भएपछि थाहा पाइयो नि, सानो त पाइएन। त्यस्तरी साथ गरेको हुन्। चिल्लो लाउँदा लाउँदै आधी रात भइसक्यो। अनि कुन बेला सुत्नेहरू फेरि उठेर पिस्ने र कुट्ने, त्यही हो, पिस्ने कुट्ने दैलो पोतो पानी पँधेरो सब गर्नु पऱ्यो।
त्यो बेलाका छोरीको जुनी।
त्यो बेलाका छोरीका जुनी नजाने, अब छोरी नै नजन्मिन पाए भए सुखै हुन्थ्यो भन्ने त भयो नि, हातमा भएन। रुँदै काम गर्नु पऱ्यो, खाना पेटो दिँदैनन्। एउटा रोटी पोला रोटी हाल्यो भने आधी दिन्थे, त्यति खाएर बस्नु पर्थ्यो। सुख पाउन त त्यत्तिकै बाबु, कर्म आउनु पर्ने त के सुख त। सुख त कुनै दुनियाँले लेखेन, अहिले नसकेर बसेको छु र त्यही हो सुख। कोदा ढेँडो दिन्थे घर पनि, त्यहाँबाट होइन यस्तो ढेँडो क्यारे खाने हो भन्थे। फेरि म उहाँ माइत गएपछि दुध र भात खान पाइन्थ्यो, दुध चरर दुध भात निचेर फालेर दुध खान्थेँ क्या मैले। अनि अब मेरो पाला तिमीले दुध र भात निचेर फाल्छौ, तिम्रो पाला अमिलो मही पनि पाउने छैनौ भन्नुहुन्थ्यो कि बाले, त्यस्तै नै भयो। अहिले त आँसु आउँछन् भन्दा।
त्यहाँ त्यो घर गएर कतिको दुःख गर्नु पर्यो अनि
दुःख त चाहिएको गर्नु पऱ्यो। हिउँ आउँछ, यति हिउँ खात पर्छ, त्यो हिउँमा खाली खुट्टा जानु पर्थ्यो, भगेर फाल्नु पऱ्यो, दुधाइ गर्नु पऱ्यो, सबै काम गर्नु पऱ्यो, घाँस काट्न पऱ्यो। त्यो लेखाको ठाउँमा कम दुःख थिएन। दुःख त टाढाको खेत थियो बाबु। दिन बिहान हिँडेपछि अनि बेलुका मुइको घरमा मान्छे मऱ्यो नि थाहा नहुने, त्यस्तो मेला जानु पर्थ्यो।
काम बेसी टाढा।
बिहान हिँडेपछि बेलुका आउनु पर्थ्यो। कान्ला खोरिया खन्न पर्ने, सिनो फाल्न पर्ने, के के हो के के हो, त्यस्तो खोरिया खान्ने क्या।
कतिको मन दुख्थ्यो त दुःख गर्दा?
रोएर बस्ने हो नि,
कहाँ बसेर रुनुहुन्थ्यो नि?
डाँडा बसेर भरे रोएर त देख्ने भए।
त्यही त, त्यो त्यतिखेर चाहिँ अरूलाई नदेखाउने क्या, जति रुने हो आफै रुने। कोहीले ढोका लाएर रुन्थे भन्नुहुन्थ्यो, कोहीले कर्सा बसेर रुने, कोही बना घाँस काट्न जाँदा रुने, यसरी।
एक्लै बसेर रुने, एक्लै रुने। म चाहिँ नजिकै डाँडो थियो, त्यो डाँडा गएर रुन्थेँ।
अनि
रुने रुने अनि आँसु पुर्ने, कँधेरा पानीले पखाल्ने अनि आउने घर क्यार्ने र आफैले बुझाउने।
आफ्नो मन आफैले बुझाउने।
सुतेर भएर त भोकै सुत्नु पर्थ्यो। अनि त्यस्तो आउँछ दिन भरे हो, भर्खर नानी जन्मिनु छ भने पनि कामै गर्नु पर्थ्यो। सबैभन्दा राम्रो जुनी जन्म नलिने, जन्म नलिए दुःख हुन्थेन, त्यही पो भन्छु म त, जन्मिनै नपरोस् भन्छु। हामी त बा आमाले उचाल दिएपछि लयो, कहाँले लयो छैन, थाहा पाइएन।
त्यो चलन ठिक कि यो चलन ठिक?
यो चलन ठिक नि।
त्यसो भए
त्यो चलनमा त अब दैलो लिप्न सकिएन, पानी बोक्न सकिएन, अर्का घर गाली आएर पनि नबोली बस्नु पऱ्यो।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको ५४७औं श्रृङ्खलामा आज हामीले 2004 सालमा म्याग्दीको धाइरिङमा जन्मेर 7 वर्षमा विवाह गरी म्याग्दीकै पुलाचौर जगन्नाथ पुग्नुभएकी 78 वर्षीय तारादेवी पौडेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 10 सन्तान जन्माएर हाल 6 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थाका ती दिन त्यति याद नभए पनि माइतमा दुध भात खाएर बा आमाको माया ममतामा पुलपुलिएर हुर्केकी र जब विवाह भएर श्रीमानको घर पुगेपछि रुखी सासूको खटन खाँदै रात दिन नभनी रुँदै काम गर्नुपर्दा, अझ सुत्केरी हुँदा 5 दिनसम्म भोकै बस्नु पर्दा अनि 5 दिनकी सुत्केरीले भुटेका मकै चबाउँदै ढिकी कुट्नु पर्दा यी आमाको मन कस्तो भयो होला। जीवनमा कहिल्यै खुसी अनि सुखको अनुभूति गर्न पाइन भन्ने आमाको मनमा वेदनाको पोको रहेछ। आज हामी त्यही पोको फुकाउने प्रयासमा छौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर। नमस्ते। ठिकै छु।
कति वर्षको हुनुभयो आमा अहिले तपाईँ?
म 4 सालकी हुँ बाबु।
4 सालले भनेपछि 78 वर्ष हुनुभएछ। यो 78 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि? औषधि खानुपर्छ पर्दैन?
खाछ।
के को औषधि खानुपर्छ?
कोलेस्ट्रोल।
कोलेस्ट्रोलको। त्यसको अलावा अरू चाहिँ खानु पर्दैन? त्यो चाहिँ कोलेस्ट्रोलको डेली खानु पर्यो।
छैन बाबु, त्यही ग्यास्ट्रिकको र कोलेस्ट्रोल खान्छु, अरू त खाएन।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
खानेकुरा अब यो कोलेस्ट्रोलले गर्दाखेरि अब ढिँडो खान्छु, मकैको भात खान्छु।
त्यो मकैको भात ढिँडो तपाईँको वयसमा खाने र अहिले खानेमा कति फरक आइछ?
बयसमा त खाइएन पऱ्यो बाबु, अहिले खानु पऱ्यो। बयसमा त अब वहीँ आँटो खाइयो, मकै ढिँडो खाइयो गाउँमै, यहाँ आएपछि खाएको थिएन। अहिले अब त्यो खान परेर खानु पऱ्यो।
त्यसो भए कतिपय आमाले भन्नुहुन्छ क्या, हाम्रो वयसमा हामीले भने जस्तो कुरा खान पाइएन, जे पनि पचाउने बेलामा जे पनि खान सकेर पचाउने क्या, ढुङ्गो खाने पचाउने बेला
पाइएन। भोक लागेको बेला मकै पाइएन बाबु, मकै पाइएन।
त्यतिखेर खान पाइएन। अहिले हाम्रो घरमा खानेकुरा प्रशस्त छ, जे खाम भन्यो त्यही छ। कतिपय आफूले कमाइयो, कतिपय छोरा बुहारीले कमाए, तर अहिले भने जस्तो स्वास्थ्यका कारणले खान नपाउँदा मन दुख्छ, रुन मन लाग्छ भन्नुहुन्छ।
लाग्छ हो नि, हो मलाई पनि त्यस्तै।
तपाईँलाई पनि त्यस्तै हुन्छ?
अब भोगा खा मैले भनिहालेँ, मकै छेला खान पाइएन। अब अहिले खाने बेला केही पनि चाहिन्न, कता आँटो कता पिठो ढिँडो खोज्न पऱ्यो नि, रोग लागेन।
अनि यो खानेकुरामा धेरै र थोरैमा कति फरक आइछ नि आमा, वयस र अहिलेमा?
त्यो त भैँसा त खाइन्छ बाबु, अहिले त खाइँदैन नि, अहिले त आधी पनि खाइँदैन नि, भैँसको खाने भात त खाइँदैन।
अहिले घरमा के गरेर बस्नुहुन्छ नि तपाईँ?
म केही गर्न सक्दिनँ बाबु, बस्छु।
तपाईँ जस्तो आमाले त मलाई के भन्नुहुन्छ भने, हाम्रा पालामा यी हत्केला धेरै खियाम बाबु, अहिले पनि के गरौँ के गरौँ हुन्छ, हत्केला सकसकाउँछ।
हुन्न मलाई त। अब यो हात यता ठेला यता यता ठेला हुन्जेल काम गरियो बाबु, अहिले त शक्ति छैन गरेँ, म सक्दिनँ गर्न। यताउता हिँड्छु, सरसँग गर्छु, त्यही।
भनेपछि आज पनि तपाईँलाई मैले चौतारामा भेट्टाएर यहाँ खड्का सरको घर ल्याएर कुराकानी गरेका छौँ।
हजुर हजुर।
यसरी चौतारामा तपाईँ जस्तै अरू आमाहरू पनि हुनुहुँदो रहेछ।
अब दुःख भन्नुहुन्छ भने अहिलेको दुःख भनी साध्य छैन क्या। राति उठ्नु पऱ्यो, कुट्नु पऱ्यो, मकै पिस्नु पऱ्यो, कोदो पिस्नु पऱ्यो है, टाढाको पानी बोक्न पऱ्यो। अहिलेको दुःख त बेसरी भए, अहिले पनि खारै सुख छैन।
यसरी त्यो अहिले तपाईँले गरे दुःख म एकछिनपछि गर्छु। अहिले यसरी चौतारामा आएर बस्दाखेरि आफ्ना उमेरका मान्छे भेट्दाखेरि कस्ता प्रकारका गफ गरेर बस्नुहुन्छ नि तपाईँहरू?
यो नै दुःख सुख,
बढी दुःखका कुरा हुन्छन् कि सुखका कुरा हुन्छन्?
बढी दुःखका कुरा हुन्छन्।
अनि तपाईँले आफूभन्दा बढी दुःख पाएका मान्छे भेट्नुभयो कि भेट्नु भएन?
भेट्छु।
अनि उनीहरूको बढी दुःखको कुरा सुन्दा तपाईँको मन कस्तो हुन्छ?
अनि बराबर रचम दुःख भन्छु। दुःख भयो।
होइन, यसरी मसँग यसरी कुरा गर्दा गर्दै आमाले के भन्नुहुन्छ भने, बाबु यो जीवनमा मैले जति दुःख पाउने कोही पनि छोरी भएनन् होला, म जस्तो दुःख पाएर छोरी भएर जन्मनुभन्दा यो छोरी नजन्मे हुन्थ्यो भन्ने चाहन्छु म भन्ने आमाहरू धेरै भेटेको छु क्या मैले।
त्यो त हो बाबु, अब त्यो भनेर त भएन। अब भगवान्ले दिए दिएको हात थाप्नु पऱ्यो। मैले पनि चारवटै छोरी छवटा छोरा पाएँ, दुःखै भयो होला। तर अहिले 3टा छोरी 3टा छोरा छन्।
ए भने 10वटा पाउनुभएको, 6वटा हुर्काउनु भयो, अहिले 6वटा छन्।
हजुर।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मेको त धाइरिङ हो, थाहा पाउनु
त्यो बागलुङ पऱ्यो कि म्याग्दी?
म्याग्दी नै पऱ्यो।
म्याग्दीको धाइरिङ।
अँ धाइरिङ।
त्यो धाइरिङमा त्यो त्यतिखेर त्यो जन्मेको घर कस्तो घर थियो नि?
जन्मेको त खरको घर थियो बाबु, अहिलेको जमाना त खरैको त भयो, बाआमाको खरको घर थियो।
को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
ठिकै के त्यतिखेर अलि थाहा पाउन सानै 7 वर्ष बिहा दिए, गाउँमा लगे।
अलि हुर्केपछि भनौँ न।
अनि बाआमा मधेस गए, मलाई त्यति थाहा भएन। 7 वर्षमा मलाई दिए, मैले थाहा पाउनु। त्यहाँबाट बाआमा मधेसतिर गए। अब घर अब त्यही हो, लेखा घर भयो, पुला चौर भन्दा पनि माथि जगन्नाथ।
श्रीमानको घर जगन्नाथ। ए
जगन्नाथकै पूजा गर्नुहुन्थ्यो, जगन्नाथका मन्दिर छन्, पूजा गर्नुहुन्थ्यो। अब हजुर।
श्रीमानले? ए
त्यही पनि छोरा जन्मेर 3 भाइ त्यहीँ खेर गए। अनि छोडेर यहाँ आउनुभएको कि सरेर यहाँ आएपछि 3 भाइ छन्, एउटा मलेसिया छ, एउटा दुबई छ, एउटा पोखरा छ।
ए भनेपछि उहाँ सन्तान रहनन् भनेर आउनुभएको।
रहेनन् भनेर। हजुर।
ए
छोरी रहे, छोरा रहेनन्, त्यो भएर
ए माइतकै एकछिन त्यो 7 वर्ष अगाडिकै कुरा गर्छु क्या। अहिले बाआमाको या अनुहार याद छै छैन?
छ। आउँछ अनार त किन नआउनु।
त्यो 7 वर्षपछि आफ्नो
7 वर्षपछि भनौँ न, अब मधेस गएँ, मलाई पनि लग्यो नि त। 7 वर्षदेखि त्यहाँ छोडेर त भएन। लगेर अनि 14-15 वर्षकी बनाएपछि अनि बल्ल ल्याएका हुन्।
ए
दैलो नसक्ने, भाँडा नसक्ने, अब के गर्ने त, लिएर गयो।
भनेपछि तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हो?
मेरा दिदीबहिनी दाजुभाइ, दिदीबहिनी 4वटै हुन्, दाजुभाइ त 5वटा हुन् माइतका।
9वटा। माइतका।
हजुर।
त्यो 9वटा छोराछोरी हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि त्यो बेला?
म देखिनँ बाबु, थाहै भएन।
अहिले 15 वर्षसम्म बा आमासँग बस्यो भनेपछि त अलिअलि बुझ्ने हो।
मधेसमा गरेँ नि, मधेसमा गरेँ नि दुःख त, उहाँ त मैले थाहा पाइनँ बाबु।
त्यही त।
7 वर्षमा के थाहा पाइन्छ। मधेसमा त अब धेरै नै खेत किने, अब बसेँ, खेत रोपेँ, बारी भएन, खेतै मात्रै भयो। धेरै नै सम्पत्ति थियो मधेसमा त, छ अझै पनि।
सानो हुँदा आमाले खानेकुरा के दिनुहुन्थ्यो तपाईँलाई?
के दिने, पुरा ढिँडो भात दाल दिनुहुन्थ्यो। ढिँडो ढिकीमा कुट्थेँ टाउका उतालेर, भात चाहिँ खान्थेँ बाबु।
त्यो ढिँडो दिएको चाहिँ ढिकिया
ढिकीमा कुटे, ढिकीमा छ, ढिकीमा ढिँडो हाल्ने बेच्छन् भनेर ढिकीमा ढिँडो हाल्ने, अनि टाउको उचालेर थेचार्ने क्या, ढिँडोलाई थेचार्ने, भात खाने।
त्यहाँ लुकाइदिने। ए अनि सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि तपाईँहरूले?
जामा।
जामा। पढ्न पाउनुभयो पाउन?
जामा र पढिएन बाबु, क पनि छैन।
तपाईँको ती दाइ भाइले पढे पढेनन् नि?
मेरो दाजुभाइले पनि पढ्यो कि पढेन थाहा भएन खै। भाइले त अलिअलि पढ्यो, दाइहरूले पढेनन्।
यस तपाईँको बेलामा छोरी मान्छेहरू अर्का घर जाने जात भनेर।
अर्का घर जाने जातलाई नपढाउने भन्ने र घाँस दाउरा गर्ने बाबु। छोरालाई पढाउने छोरीलाई पढाउने चलन नै थिएन कि नपढाएको हो कि, हामीले त स्कुल देखिनौँ, नदेखाएको कुरा। छोरीहरूले देखेन स्कुल।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि तपाईँहरू सानसानो?
खेल्ने त अब गाई बनाउने, ढुङ्गाका गाई बनाउने, गोटा खेल्ने, गाई बनाएर बस्ने, त्यसो गर्थ्यौँ।
त्यो मधेस गएपछि अलिअलि हुर्केपछि आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
आमा काममा त सघाइयो बाबु, त्यतिखेर त अलिक ठुली भइयो। त्यही मधेसमा त के सघाउने हो र, त्यही रोप्ने हो, धान काट्ने रोप्ने, त्यसै सघाइयो।
त्यो 7 वर्षमा कसले मागेर कसरी बिहा भएर त नि आमा?
कसले मागे के थाहा बाबु भनेको,
होइन भन्ने सुन्ने त तँलाई यसले मागेको भन्ने अरूहरूले भन्ने नि त्यस्तो त हुन्थ्यो होला नि।
देशै छोडेर गएपछि के थाहा भयो र, माइतै छोडेर उँधो माइत उता लगे, मधेस लगे, त्यहाँको कुरा थाहा भएन।
भनेपछि अनि त्यो मधेसमा जाँदाखेरि यहाँ श्रीमानको घरबाट श्रीमान अरू तपाईँलाई भेट्न जान्थे जाँदैन थिए?
एकैचोटि 16-17 वर्षमा जानुभएको, आफै जानुभयो।
कसले ल्याएको? ए श्रीमान पछि जानुभयो। ए
पछि जानुभयो लिनलाई।
अनि उहाँ मधेसबाट यहाँ श्रीमानको घर को को आउनुभएको थियो नि?
बा आउनुभयो, बुढा आउनुभयो, म आएँ, तिनजना आइयो।
तपाईँलाई त्यतिखेर त मेरो 7 वर्षमा बिहा भएको, म अहिले माइत बसेको छु, म एक दिन श्रीमानको घर जानुपर्छ भन्ने त सबै थाहा थियो नि।
त्यो त ठुली भएपछि थाहा भयो। बाले अब जानुपर्छ, बिहारे भएर बस्नै पर्छ, अहिले सानी भएर ल्याएको हो, ठुली भएपछि जानुपर्छ बा घर भन्नुहुन्थ्यो।
तपाईँ र श्रीमानको उमेर कति फरक हो नि?
18 वर्ष,
18 वर्षको। तपाईँ 7 वर्षको हुँदा उहाँ
18 वर्ष फेर
25 वर्षको हुनुहुँदो रहेछ क्या। 25। मैले चाहिँ अस्ति एउटा आमा भेटेको थिएँ, 6 वर्षको बालकी 50 वर्षको बुढाकेटाले बिहा गरेको।
हो। त्यो चालै त्यस्तै थियो कि बाबु अघि हो। अब आफू केटाकेटी अचलका पो 20-22 वर्षसम्म बस्थे, बस्छन् र रोज्छन् बोल्छन् होइन। हामी त बा आमाले उचाल दिएपछि लग्यो, कहाँले लग्यो छैन, थाहा पाइएन।
त्यो चलन ठिक कि यो चलन ठिक?
यो चलन ठिक नि।
त्यसो
त्यो चलनमा त अब दैलो लिप्न सकिएन, पानी बोक्न सकिएन, अर्का घर गाली आएर पनि नबोली बस्नु पऱ्यो क्या नि।
भए तपाईँको बेलाका आमाहरूले मलाई भन्नुहुन्छ, बिहा भयो, बा आमाले जसलाई दिनुभयो त्यसैका पछि लाएर गइयो, जस्तो रुखो घर, जस्तो रुखो सासू, जस्तो रुखो ससुरो, जस्तै माया नमान्ने श्रीमान रहेछ भने पनि बा आमाको इज्जतको लागि घर धानेर खाइयो, दायाँ बायाँलाई गरिएन।
त्यही हो,
अहिले यति छोच्छोरी छन् बाबु। अहिलेका 25-30 वर्षका भएपछि आफै रोजेर बिहा गर्छन्, आफै खोजेर बिहा गर्छन्, अनि मन मिलेन भने 1-2 महिनामै डिभोर्स गर्छन्।
मैले भनिहालेँ नि। डिभोर्स गर्छन् गर्छन् गर्छन्। अहिले अब हामी त जस्तो दिए बाआमाले, अब बुढो होस् कि डुँडो होस् कि कानो होस् कि होइन, त्यही कुरेरै बसियो नि। अहिलेका बस्छन्।
त्यसो भए त्यो चलन ठिक कि यो चलन ठिक? अब
यही चलन ठिक बरु।
मन नमिलेपछि हिँड्ने चलन ठिक?
आफूले लाटालाई मुखै नबोल्ने लाटालाई दिए नि बस्नु पऱ्यो क्या त्यो बेलामा, होइन बाबु? अहिले त अब रोज्छन् रोज्छन्, आफूले रोजेर जान्छन्। हामी उतिखेर रोजेर पाइएन, बाआमाले जस्तालाई दिन्छन् त्यस्तै कुरेर बस्यो नि। श्रीमानले नि कुर्नुभयो होइन, यो सानी भई अर्की ल्याउँछु भने के ल्याउँछु भन्नु भएन, त्यस्तो चलन थियो।
तर तपाईँको बेलामा फेरि फेरि छोरा मान्छेले धेरै बिहा गर्ने चलन चाहिँ धेरै देखेँ फेरि मैले। 2-3 त प्रायः सबैले गरेकै हो नि क्या त्यो बेलामा। कसैको सानी भई भनेर बिहा नि, कसैले।
हाम्रो बाबाले नि गर्नु भएन, हाम्रो बुढाले नि गर्नु भएन, नगरेको कुरा होइन।
आज 78 वर्षको उमेरमा यहाँ घाम ताप्दै तपाईँ र म गफ गर्दाखेरि यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि आमा?
याद त आउँछ नि बाबु
सबभन्दा बढी कुरा के याद आउँछ बा आमाको?
बाआमाको, त्यति बाआमासित बस्न नि परेन, याद त आउँछ नि। सानैमा उता बिहाएर लग्यो, उताबाट उता लग्यो, यता फर्केर आउन पनि दिएनन्। त्यस्तै हो, माया त लाउँछ, याद पनि आउँछ।
बाले कहिले केही कुरा सम्झाएको, आमाले कहिले केही खानेकुरा दिएको?
त्यो त त्यो यसो बाबु, अब घर यति कोदा ढेँडो दिन्थे घर पनि, त्यहाँ होइन यस्तो ढेँडो क्यारे खाने हो भन्थे। फेरि म उहाँ माइत गएपछि दुध र भात खान पाइन्थ्यो, दुध चरर दुध भात निचेर फालेर दुध खान्थेँ क्या मैले। अनि अब मेरो पाला तिमीले दुध र भात निचोरेर फाल्छौ, तिम्रो पाला अमिलो मही पनि पाउने छैनौ भन्नुहुन्थ्यो कि बाले, त्यस्तै नै भयो।
अहिले बा आमालाई दुःख पर्दा बढी सम्झनुहुन्छ कि सुख पर्दा बढी सम्झनुहुन्छ?
दुःख पर्दा पनि सम्झिन्छु, सुख पर्दा पनि सम्झिन्छु नि त आफ्ना बाआमा त, क्या नि हो र सम्झेर।
अहिले भनिहाल्नुभयो मधेसमा गएर भात निचरेर दुध पिउनु भयो।
अनि यहाँ अब मेरो पाला दुध र भात निचोरेर दुध पियौ भात फाल्यौ छोरी, तिम्रो पाला घर गएपछि अब म अमिलो मही पाउने छैनौ भन्नुभएको थियो बाले, त्यस्तै भयो।
त्यस्ता
घर दिँदैन त्यति
भन्ने बा आमालाई छोडेर त्यो नचिन्ने को को आफ्नो श्रीमान भनाउँदो, त्यतिखेर त माया ममता थिएन होइन, त्यतिखेर त को को मतलब थिएन।
लाएन कोही के हो के हो लाएन।
त्यस्तो मान्छेको पछि लाएर फेरि म्याग्दी जाँदा मन कस्तो भएको थियो नि?
अब बाले अब मैले बिहा गरेर छोरीको घर बार केही बिगार्ने होइन बिगार्दिनँ भनेर लहर छोड्नुभयो भने बस्नु परेन।
मन दुखेको थियो, दुखेको थिएन?
दुख्यो नि, रुँदै गएर जानु परेन।
कतिको दुःख गर्नु पर्यो अनि
दुःख त चाहिएको गर्नु पऱ्यो। त्यो अब हिउँ आउँछ, यति हिउँ खात पर्छ, त्यो हिउँमा खाली खुट्टा जानु पर्थ्यो, भगेर फाल्नु पऱ्यो, दुधाइ गर्नु पऱ्यो, सबै काम गर्नु पऱ्यो नि, घाँस काट्नु पऱ्यो। त्यो लेखाको ठाउँमा कम दुःख थियो।
को को थिए त्यो घर त्यतिखेर?
घर त अब दियोर हुनुहुन्थ्यो, अनि हाम्रै आफ्नै बुढा सासू नन्न तिनै, हाम्रै नन्न तिनै।
अनि प्रायः जसो फेरि सासूहरू रुखा कडा भएको धेरै देखेँ, तपाईँले कस्तो भोग्नुभयो?
रुखा कडा त अब भनिसाध्य छैन बाबु, के भन्ने हो, त्यसले भन्ला फेरि।
होइन, आफूले भोगेको कुरा त भन्न के भएर। प्रायः त यो तपाईँले नभने नि म आफै तपाईँ जस्तै आमाहरूका मुखबाट सुन्दा त्यतिखेर अरू जातमा भन्दा नि
सासूले खाना खाना पनि दिनुहुँदैन थियो, बिहान हेरी यति बेलुका यति दिनुहुन्थ्यो खाना। अनि यो मैले पहिला यो 17 वर्षमा पाएकी पनि ठुली छोरी, 17 वर्षमा पाउँदाखेरि 5 दिनसम्म मैले मुख धोएको होइन बाबु, दिएनन् खाना सुत्केरी बेला। अनि अरू अरूले थाहा पाएर आएर अनि गाली गरेर अनि बल्ल दिएका हुन्।
मन कस्तो हुन्छ नि त्यस्तो हुँदा?
रोएर बस्ने, बाबु छैन आमा छैन, खाना नदिएपछि रोएर बस्नु परेन।
पछि भेटेको बेलामा बासा आमासँग गएर गुनासो गर्नुभयो गर्नु भएन नि, मलाई त्यस्ता घर किन पार्यौ भनेर?
अब सातो हालेँ, सातो यसो अरे बाबु अब मलाई उता घर भनौँ न उहाँ खुला चौरो दिए, खुला चौरो कि फेरि मेरी नन्न अझ टाढा कुँ भन्नेमा दिए, फेरि कुँका फेरि मेरी नन्न कि नन्न फेरि मेरै माइत ल्याए क्या, तिन तेउरे पारे।
ए त्यो साटो एउटाले एउटालाई दिने, अर्काले अर्कालाई दिने, अर्काले अर्कालाई दिने।
म यो घर गएँ, अनि यो घरकाले पल्लो घर दिने, पल्लो घरकाले झन् पल्लो घर दिने अरे के, ठुली भएपछि त पाइयो नि, सानो त पाइएन, त्यस्तरी साटो गरेका हुन्।
त्यस्तो साटो गर्ने पनि त्यतिखेर अलिअलि सुने मैले। अनि अर्को कुरा के पनि सुने भने त्यतिखेर त्यो छोरीलाई बाबुआमाले बेच्ने चलन पनि कोही कोही ठाउँमा सुने क्या, पैसा लिएर।
बेच्न त हजुर त्यो बेच्न त बेचेँ, अब मलाई त त्यसो गरेको होइन बा।
कोही कोही ठाउँमा यो ठाउँ अनुसारको चलन हुँदो रहेछ क्या।
हजुर
मैले मेरी बुढी 200मा किनेको बाबु भन्ने बाहरू पनि भेटिन्छु।
हो, त्यो त हो, बेच्ने पनि चलन थियो।
गएर सासूलाई पैसा दिने अनि बुढी लिएर हिँड्ने।
हजुर लिएर हिँड्ने त्यो चलन नै थियो होला, तर हाम्रा बा आमाले त्यस्तो गरेन, पाप लाग्छ भन्नु भएन।
अनि त्यसरी सासूले दुःख दिँदा भनौँ न, खाना नदिएर होस्,
श्रीमान नै उस्तै हुनुहुन्थ्यो सासूलाई, के भन्ने हो, श्रीमानलाई खान नदिए हुन्छ भन्नुहुन्थ्यो। के कुरा गर्नु, श्रीमान नै त्यस्तै।
त्यस्ता त्यस्ता भोग्दाखेरि म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मे भए त भन्ने सोच आउँदै आउँदैन थियो नि।
सो त आउँथ्यो नि बाबु, यो घर बस्नै पर्ने थिएन नि, छोरो बाबा उहीँ माइतै बस्नुहुन्थ्यो। अब यहाँ अर्का दुःख गर्न भोगै बस्न नाङ्गै बस्न किन पर्थ्यो र भन्ने त किन हुन्न र, हुन्थ्यो नि।
त्यो बुहारी हुँदा बिहान कति बजे उठेर के के गर्नुहुन्थ्यो?
भोगै बुहारी हुन त अब नजान्नेमै त अब दैलो पनि सासूले लिप्नु भयो, मैले जानिनँ।
अस्ति एउटा आमा भेटेको थिएँ, 4 बजे त म सधैँ उठ्थेँ बाबु, त्यो परेवा थियो, परेवा पहिलोचोटि त्यो उड्ने बित्तिकै करासीमा उठ्थेँ। कहिले कहिले रिस उठेपछि सासूले 3:30मा अब यो 4 बजे उठ्छ भन्ने सासूलाई थाहा हो नि। अनि बुहारीभन्दा सासू अगाडि उठेर दैलो पोतिदिने अरे।
त त्यो यो
पोतिदिएपछि त्यो दैलो नाग्नु भएन।
हजुर भएन, टेक्नु भएन,
अनि सासूको खुट्टा ढोग्न जान्छु भन्दा लात्ताले हान्नुहुन्थ्यो मलाई सासूले भन्ने अस्ति भर्खर एउटा आमा भेटेको थिएँ क्या।
लात्ता लाएन हो क्या, हो त्यो हो, त्यस्तो हो। मैले त दैलो लिप्ने नजान्ने भयो नि त, 7 वर्षमा त अर्काको दैलो लिप्ने भाँडा माझ्ने त्यो त आएन मलाई त, आएन। सासूले लिपिया दैलो यति पोते आएर दिएर यहाँ हेरियो लिप तिमीले, मैले लिपेको टेक्न हुन्न भनेर मैले भाँडा टिप्दा लिप्दा अरे त्यहीँ लिप्ने उता फर्किने, त्यो त त्यतैको ओर्दिने, यता पोतेर यता सर्दा यतैको ओर्दिने, त्यो भङ पारिदिन्थेँ मैले त नजानेर क्या ओह्रालेर। अनि त्यहाँबाट दैलो गर्न दिएनन्, दैलो भाँडा नमाजिकन माइती लग्यो क्या।
पछि हुर्केपछि त्यो
हुर्केपछि त गरेँ नि, सबै गरेँ, पानी टाढाको थियो, बोक्नै पऱ्यो, भारी बोक्न पऱ्यो, घाँस काट्न पऱ्यो, गाई भैँसी हेर्न पऱ्यो, जम्मै यावत कुरा गर्नु पऱ्यो नि त नि।
सबभन्दा दुःख के थियो त्यहाँ त्यतिखेर?
सबभन्दा दुःख त टाढाको खेत थियो बाबु। बिहान हिँडेपछि अनि बेलुका मुइको घरमा मुन्छे मऱ्यो नि थाहा नहुने त्यस्तो मेला जानु पर्थ्यो।
काम बेसी टाढा।
बिहान हिँडेपछि बेलुका आउनु पर्थ्यो, त्यो टाढै त्यही हो दुःख। त्यहाँपछि अब कानला खोरिया खन्न पर्ने, सिनो फाल्न पर्ने, के के हो के के हो त्यस्तो खोरिया खान्ने क्या ठिकै थाहा पाउनुहुन्छ र खै।
होइन, थाहा पाउँछु।
त्यस्तो
म पनि जन्मेको त गाउँमै हो।
एक चारै दुःख त बेसरी गरेको बाबु, नगरेको केही पनि छैन।
कतिको मन दुख्थ्यो त दुःख गर्दा?
रोएर बस्ने हो नि,
कहाँ बसेर रुनुहुन्थ्यो नि?
डाँडा बसेर घरै रोएर त देख्ने भए
त्यही त, त्यो त्यतिखेर चाहिँ अरूलाई नदेखाउने क्या, जति रुने हो आफै रुने। कोहीले ढोका लाएर रुन्थे भन्नुहुन्थ्यो, कोहीले कर्सा बसेर रुने, कोही बना घाँस काट्न जाँदा रुने, यसरी।
एक्लै बसेर रुने हो। एक्लै रुने। म चाहिँ नजिकै डाँडो थियो, त्यो डाँडा गएर रुन्थेँ।
अनि
रुने रुने अनि आँसु पुर्ने, कँधेरा पानीले पखाल्ने अनि आउने घर क्यार्ने हो र आफैले बुझाउने।
आफ्नो मन आफैले बुझाउने।
स्याउ छैन रुँदा आफ्नो मन आफैले बुझायो भन्ने रुने बस्ने त्यस्तो भयो बेला बाबु।
10वटा सन्तान जन्माउनु भयो। त्यो 10वटा सन्तान जन्माउँदा पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएन नि?
त्यो कुरै भएन बाबु। त्यस्तो त सुतेर भएर त भोकै सुत्नु पर्थ्यो, अनि त्यस्तो आउँछ दिन भरे हो। भर्खर नानी जन्मिनु छ भने पनि कामै गर्नु पर्थ्यो।
त्यो सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि त्यतिखेर?
बिस्तारै थाप्न पतलका त बिस्तारै कहाँ हुन्थ्यो त्यतिखेर, टालेका तुलेका थाम्न गनाउने हुन्थ्यो नि। झन् सुतेरलाई त झनै उठीबास भयो, कहाँ दिन्थे र अहिले यसरी सिराका सुत्छन्, बिस्तारामा सुत्छन्, हामीलाई कहाँ पाइयो। पन्छेमा परालमा सुत्ने हो
अब खाना सुत्केरी खान नपाएको कुरो त अहिले भन्नुभयो।
भन्।
न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो?
त्यो त होइन, न्वारन ओर्न पर्ने थिएन बाबु। न्वारन 11 दिन त कहाँ पुर्याउँथे र, सुत्केरी भएको 5 दिनकै नै घाँस काट्न जाने हो,
ए, न्वारनसम्म पनि कुना बस्न पाइएन।
पाइएन। त्यो धान कुट्ने घाँस काट्ने त्यो गरेको 5 दिन भएदेखिबाटै गर्नु परेको त्यो काम। न्वारनभित्र पनि पुरै बस्न पाइएन। खाना चाहिँ मकै भुटेर दिन्थे,
सुत्केरी मकै खाएर धान कुट्नु पर्यो।
मकै खाएर फर्सी उसिनेर दिन्थे, त्यस्ता खाएर बसेको। अहिले के हाल्ने,
अहिलेकाल त यस्तो नि हुन्छ र भन्छन्, आफूले देखाएको छैनन्।
आफ्नै बुहारीलाई त्यो हुन भएन। अहिलेको जमाना हेरेर अहिले मेरै बुहारी छन्, आफै पकाऊ खाऊ, जे जसो सुतेर बस्छन्, गाई खाने गए जान्छन्, नगए बस्छन्, आनन्दै छ। अहिलेको बुहारीलाई के छ?
त्यही त, तपाईँले तपाईँको बेलामा त्यो भोग्नुभयो, अहिलेका छोरी बुहारीले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभयो।
आफ्नै आँखाले देखेको छु भरे
अहिले दुई जुगी बसी काम गर्दैनन्।
गर्दैनन्।
त्यो सुत्केरी हुँदा त्यो थोत्रा थाउना थोत्रा गुल्निया पनि सुत्दैनन्।
अह
कैदा बिस्तारा अरू बेलाभन्दा झन्
बगाएर बिस्तारा मासु भात खाएर 3 टाइम खान मन लाउँछ कि 4 टाइम खान मन लाउँछ कि आफ्नै हातले खुवाएँ बुहारीलाई।
अब अलि हुने खाने छन् भने बुहारीलाई स्याहार सुसार गर्ने मान्छे राख्छन्, त्यो छोरछोरीलाई स्याहार सुसार गर्ने अर्को मान्छे राख्छन्।
राख्छन् राख्छन्, हजुर
अनि न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्ष दिन सिन्को पनि भाँच्दैनन्।
भाँच्दैनन्।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
म बैराग लाउँछ नि क्यार्ने हो र। हामीले यस्तो गरिदिउँ भन्ने यो जमाना भएन, त्यस्तो गराउन नि भएन।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्माउन पाए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ।
मैले भोग्न पाउँथेँ भन्ने त आउँछ नि। अब के गर्ने त नि आएर अब जे हुने त भयो, आफ्नो घरमै त्यत्रो
कोही मन खेलाउने मात्रै हो।
त्यो उवाई खातिर यो मन पाक्ने हो बाबु। हामीलाई यहाँ भोग्न लेखेको कहाँ टरेर टर्छ र। अहिले बेलैमा बुढा जानुभयो, यी मसिना केटाकेटी यो दुनियाँको बलक बालुवा सिमन्टी बोकेर हुर्काएँ।
कति बाबा जानुभएको?
20, 21, 22 वर्ष भयो।
22 वर्ष भयो। 10वटा जन्माएर अहिले 6वटा सन्तानकी आमा हुनुहुन्छ।
हजुर
ती सन्तानलाई हुर्काउन कति गाह्रो भयो नि?
गाह्रो त भयो नि, यिनै भारी बोकेर हो। हाम्रो त जग्गा सग्गा छैन बाबु, ऊ घडेरी मात्रै हो। यही त भने त नि, यिनी ढुङ्गा माटा बलुवा दुनियाँका घर बनाउन हिँडेर पालेको।
यो जीवन के रहेछ?
के र त केही रहन्छ बाबु, वाइ खातिर त।
तपाईँ छोरी पनि हुनुभयो, आमा पनि हुनुभयो, बुहारी पनि हुनुभयो, सासू पनि हुनुभयो, पक्कै हजुरआमा पनि हुनुभयो।
है भइसक्यो हजुर।
यो सबभन्दा राम्रो जुनी कुन रहेछ आमा?
12वटा नाति नातिना छन्।
सबभन्दा राम्रो जुनी कुन रहेछ?
सबैभन्दा राम्रो जुनी जन्म नलिने, जन्म नलिए दुःख पनि थिएन, त्यही पो भन्छु मैले त, जन्मिनै नपरोस् भन्छु।
अब यो जन्मिसकियो, लेखाएको
जन्मिसक्यो अब जाने बेला भयो।
कुरा बेहोरिरहेका छौँ होइन भन्नु सबैले भन्छन् नि, त्यो छैटौँको दिन जे लेखाएको थियो भावीले त्यही भोगिया छ भन्छन् नि।
हजुर म त्यही भयो कि
यो भोगेको जीवनमध्येमा अलि रोज्न पऱ्यो भने राम्रो जीवन कुन रहेछ? यी मध्येमा आमा हुन ठिक रहेछ कि छोरी हुन ठिक रहेछ कि बुहारी हुन ठिक रहेछ कि सासू हुँदा ठिक रहेछ कि हजुरआमा हुँदा ठिक रहेछ?
राम्रो। हजुर ठिक हो नि, काम गर्नु पऱ्यो।
अहिले भन्नेमा कमसेकम भात निचरेर दुध खान पाइएको थियो, ढिँडो चाहिँ लएर ढिकी मुनि लएर हाल्न पाइएको थियो।
त्यही त छोरी हुनै ठिक भयो, छोरी हुनै ठिक भयो नि बाबु। माइत अब दुःख भएन, बाआमाले लाउन खान दे, जस्तो खाने हो त्यस्तै खाइयो लाइयो। बाआमा घर सन्जेल त दुःख भएन नि त। अनि अर्का घर गएपछि दुःख भएन भयो।
अनि सबभन्दा खुसी हुने क्या राम्रो जुनी त्यो भयो, दुःखको जुनी कुन रहेछ नि
दुःख जुनी त अब भारी बोकेर गाउँ बेसी अर्थ
त्यो बुहारी हुँदा?
बुहारी हुँदा दुःख अब भारी बोकेर हिँड्न पऱ्यो, उकालो ओह्रालो, अब घर भएको धन्न कुट्नु पिस्नु पकाउनु जम्मै गर्नु पऱ्यो, दुःख त्यो भयो
अझ तपाईँको बेलामा त श्रीमानको गोडा तेल दल्ने, सासूलाई दल्ने, सबैलाई दल्ने, दल्ला दल्लै दल्ला दल्लै मध्यरात हुन्थ्यो।
जम्मैलाई हो। श्रीमानलाई सासूलाई देवरलाई धरी लगाइदिनु हुन्थ्यो।
अनि सासू पहिले दलेकी गएर सुतिसकिन्, अनि आफू ऐसा सुते छैन। अनि
आफू चिल्लो लाउँदा लाउँदै आधी रात भइसक्यो, अनि कुन बेला सुत्नेहरू फेरि उठेर पिस्ने र कुट्ने, त्यही हो। पिस्ने कुट्ने दैलो पोतो पानी पँधेरो सब गर्नु पऱ्यो।
त्यो बेलाका छोरीको जुनी।
त्यो बेलाका छोरीका जुनी न चाहिँ अनि छोरी नै नजन्मिन पाए भए सुखै हुन्थ्यो भन्ने त भयो नि, हातमा भएन। रुँदै काम गर्नु पऱ्यो, खाना पेटो दिँदैनन्, एउटा रोटी पोला रोटी हाल्यो भने आधी दिन्थे, त्यति आएर बस्नु पर्थ्यो।
त्यो मन दुख्दा, अरूहरूले विभेद गर्दा, आफू हेलित हुँदा, आफ्नो जीवनदेखि हारेर कहिले मर्न तम्सिनु भयो, तम्सिनु भएन नि?
मर्न त तम्सिन त्यो भयो नि, अब मर्न त तम्सिन कहाँ, भाग्न त तम्सेक्यौँ पाइनँ, भाग्न त तम्सेक्यौँ बाबु एक फेर पनि सकिनँ, टाढा भयो। माइत धादिङ घर त काली तरेर त उकालो जानु पर्थ्यो नि त बाबु, दिनभरि हिँड्नु पर्थ्यो।
पहिला पुल हुँदैन थिए।
अँ खोला तर्नु पर्थ्यो। मन त आएको तर सकिनँ।
तपाईँको बेलामा त्यहाँ तपाईँ मात्रै दुःखी बुहारी हो कि अरूका बुहारीहरू पनि दुःखी थिए?
अरूका बुहारी पनि त्यस्तै हो, सबैले त्यसै गर्थे।
कहिले कहिले ती दुःख सबै दुःख पाएका बुहारीहरू कहिले मेला जाँदा, कहिले वन जङ्गल जाँदा, कहिले घाँस दाउरा गर्दा गफ कस्ता गर्नुहुन्थ्यो त्यतिखेर?
यस्तै हो नि, छोरी भएर हारेर आइयो, दुःख पाइयो, सबैले त्यही भन्ने हो भन्थ्यौँ। काम गर्नु पऱ्यो, सबै बुहारी त्यस्तै गर्थे।
तपाईँको बेलामा सासूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे।
अहिले बुहारीले सासूलाई हेपेर बस्न हुन्न। बुहारी सासू, सासू बुहारी हो अहिले त।
अनि तपाईँको बेलामा छोरा मान्छेले छोरी मान्छेलाई हेप्थे अरे, अहिले छोरी मान्छेले छोरा मान्छेलाई हेप्छन्।
छोरा मान्छेलाई हेप्छन्, मान्छे गन्धाएन
त्यो ठिक कि यो ठिक?
के
त्यो छोरा मान्छेले त्यतिखेर हेपे ठिक कि अहिले छोरी मान्छेले छोरा मान्छेलाई हेपेको ठिक?
कसै हेप्न त कसैलाई नि हुन्थेन बाबु भनेर भएन। छोरा मान्छेलाई नि हेप्न हुन्न, छोरी मान्छेलाई नि हेप्न हुन्न क्या। मैले त बराबर देख्छु, नगर भन्छु। हेला छोरीलाई नि अर्कै छोरी ल्याएको हेला गर्न भएन। त्यो छोरालाई नि कुन मुस्किलले हुर्काएको त्यसलाई पनि जे पाइ भई भन्न भएन, मन दुख्छ होइन।
अनि यहाँ आउनुभएको सुख पाउनलाई आउनुभएको कि?
खै सुख पाउनलाई आएको हो दुनियाँको काम गरेर खानु पऱ्यो न, त्यही त हो। सुख पाउन त त्यत्तिकै बाबु कर्म आउनु पर्ने त के सुख त। सुख त कुनै दुनियाँले लेखेन, अहिले नसकेर बसेको छु र त्यही हो सुख। डाक्टरलाई अब यो पाखुरो चल्दैन, दुख्छ, कपाल कोर्नु हुन्न, यो दुख्छ नि त, अब तपाईँले अब काम गर्नुहुन्न, छोडिदिनु काम, तपाईँले हुँदैन भनेर मैले अब मेरो जग्गा पनि छैन, अर्का आउने गर्न पनि सक्दिनँ, छोडेँ क्या बाबु, बस्छु म।
अब हुर्काएको छ नि, ती हुर्काएकोले जेसुकै गरून् भनियो।
अब उनका छोराछोरीलाई भोगेर राख्ने राखुन्, नाङ्गे राख्ने राखौँ, 3 टाइम खुवायो भने खुवाउँ, मलाई अब केही पिर भएन। मेरा नाति नातिना अब ठुलै भयो भने अब कान्छो छोराको बिहा नै भयो भने दुवै छ, आएर गर्ने होला।
ए, अनि तपाईँको बेलाका आमाहरूले
यस्तो अघि छोरी जन्मिए पछाडि छोरा भयो क्या, त्यो भएर छोरा लास्टको भएर।
ए एक प्रकारले त है भनिहाल्नु भयो, छोरा पाउनु पनि झर्नुभयो, अनि दोस्रो कुरो सुख पाउनु पनि तैँले सुख मिल्छ कि भन्ने पनि आश भयो होला
अब आश त छ, अब आश त त्यस्तै हो।
होइन? त्यतिखेर क्या
त्यतिखेर सुख मिल्छ, मैले यो भनेको पनि थिइनँ बाबु, जस्ता बाबु उस्तै छोरा हुन्छन् नि, सुख पाउनु
ऊ भन्नु चलनै खालि छोरा पायो बुहारीलाई, छोरी पायो ज्वाइँलाई।
भनिराखेको छ है मोबाइलमा, त्यही हो।
तपाईँको बेलाका आमाहरूले सुत्केरी हुँदा बार्ने चलन, छोइछिटो नगर्ने चलन, बाहिर निस्किया बेला बार्ने चलन है, अहिलेका छोरी मान्छेले सबै हटाइसके, हराइसक्यो यो चलन।
हटाइसक्यो, त्यो त बिहोर्नै पर्छ बाबु, त्यस्तो समय गर्न त हुन्न, त्यो त हामीले भन्छौँ क्या, किन यस्ता भयो, छोइ छाइ त त्यो बार्नै पर्छ क्या, भगवान्का पालादेखिको बार्ने हो त्यो, होइन र?
किन यस्ता भयो जस्तो लाग्छ?
तर मान्दैन,
अनि तपाईँका बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी मान्छे शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
शरीर देखाएर लाउँछ, धिकाएर लाउँछ, धिकाएरै लाउँछ। यो हामीले यो अब यो गुन्यो चोला म यहाँ उहीँ गाउँमा भए पनि यहाँ आए पनि मेरो पहिरन फेरिन्न, यस्तो यता घस्नु उता घस्नु मलाई चाहिँदैन। मलाई गुन्यो चोलो साडी पड्का बान्नै पर्छ, यस्तै हो मेरो पहिरन।
यो हाम्रो समाजै यस्तो प्रकारको भयो।
समाजै यस्तो भयो, दुनियाँ संसार। अब हामी बुढाबुढीलाई त
मलाई भन्नुहुन्छ क्या आमाले, यो कोही कोहीले जमाना फेरियो भन्छन्, जमाना फेरिएको होइन बाबु, मान्छे फेरिएका नि।
मनले मान्दैन क्या बाबु। जमाना फेरिएको होइन, मान्छे फेरिएका हुन्। जमाना फेरि दिन हो रात हो भगवान् झुल्किएका छन्, अँधेरो भयो होइन, त्यो मान्छे उस्तै हुन्।
अहिले आफूले आफूलाई कतिको भाग्यमानी सोध्नुहुन्छ नि?
सोध्दिनँ मैले त्यस्तो, जो श्रीमानै छैन अब भाग्यमान त कहाँ हुने हो र, हो कि होइन?
मेन कुरा भनेको बुढेसकालमा चाहिने रहेछ क्या।
मेन कुरा भनेको बुढाको बुढी, बुढीको बुढो हो। अब त्यो छैन भने छैन क्या बाबु, अब एउटा लौरा जस्तै भइयो नि त्यो के
त्यो चाहिँ प्रायः मलाई बा आमाले भन्नुहुन्छ क्या, बाहरूले पनि कमसेकम अहिले मेरी बुढी भएको भए म बिरामी थिएँ, तातो पानी त तार्दैन थिएँ,
हो नि
त्यो बुढीलाई पनि एउटा बुढो छ भनेर आधार हुन्थ्यो है। त्यो त्यस्तो रहेछ बुढाबुढी भएपछि मेन कुरा रहेछ आमा।
कुरा त्यही हो बाबु।
पैसामा पाखुरो चलाइन्जेल जसरी पनि खान सकियो, जब मान्छे कमजोर हुन्छ, बुढाबुढी भइन्छ, त्यो बेलामा बल्ल चाहिने रहेछ।
खान सकियो। अब यसो अब बुढो नभए पनि बुढीलाई पिरै भयो, यसलाई जसरी नै हुन्छ भन्ने भए, बुढी नभए पनि बुढालाई जसरी नै हुन्छ भन्ने भए, झन् जब लाउने भए, यतातिर यतातिर रुँदै बस्ने भए बुढाहरू पनि। बुढीहरू त बरु त्यता गएर भामा आएर नि खाइन्छ, बुढालाई अप्ठ्यारो झन्
हो त्यो देखेँ। छोरा मान्छेलाई त्यो बुहारीसँग गएर झिकेर ल्याउनु पनि गाह्रो, भन्न गाह्रो, त्यो चाहिँ हो, त्यो भन्नुभयो मलाई बाबाहरूले।
गाह्रो, भन्नै गाह्रो, भन्नै गाह्रो बाबु त्यो। हामीलाई अब हामी अब यस्तो म भामा आएर नि यही दोन गएर गएर भामा आयो नि खान त पाइन्छ, तर लोन छोरालाई त अप्ठ्यारो हुन्छ क्या। त्यही हो बाबु, अब यस्तै हो, अब सकियो।
तपाईँको बेलामा त्यो म्याग्दीमा दुःख गर्दा, त्यहाँ गामबेसी गर्दा, जङ्गल गएर रोएर बस्दा या सुत्केरीमा भोकै बस्न पर्दा, भोलि पर्सि म बुढी भएपछि यस्तो मेरो आँखाले यो झिलिमिली देख्न पाउँला, मान्छेले सुख पाएको देख्न पाउँला, घर घरै धारा होलान्, घर घरै बिजुली होला, मेरै घर अगाडि गाडी चल्ला भनेर कहिले सोच्नुभएको थियो?
त्यो त सोचेन, त्यो सोचेकै थिएन, यस्तो होला भन्ने त सोचेकै थिएन। अब अहिले सबै
यो अहिलेको झिलिमिली देख्दा कस्तो लाग्छ नि?
अहिलेको झिलिमिली देख्दा अब जे भयो नि पछि नै जन्मिए नि देख्न त पाइयो भन्छु।
बाँचिया छ र पो देखिया।
बाँचिया छ र पछि अब अघि नै जन्मियो नि अहिलेसम्म बाँचिया छ र अब झिलिमिली पानीको धारा हाम्रै घरै छ, बत्ती छ, सबै छ, धुला हिँड्न परेन होइन, सबै कुरा अब यस्तै झिलिमिली।
कोही कोही आमाले के भन्नुहुन्छ भने मलाई अहिले अर्को जोनी पाए जस्तो भयो बाबु।
त नि अर्को मैले भनिहालेँ नि, झिलिमिली देखेर त अब आफूलाई जुन फेरि यस्तो हुन्छ नि बाबु, हुन्छ, रमाइलो लाग्छ।
यो 78 वर्षको जीवन बिताइराख्दा यो जीवनभरिमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
अघिकै दिनलाई सम्झिन्छ,
एउटा दिन, यो दिनै मेरो मन साह्रै दुखेको थियो भन्ने एउटा दिन।
जब भोकै सुत्न पऱ्यो सुत्केरीमा त्यही दिन सम्झिन्छ। 5 दिनसम्म मुख नधोइकन बिस्तारा सुतेको त्यो दिन सम्झिन्छ।
अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने नि
सबभन्दा खुसी त कहिले भइएन बाबु, कहिले यो मन खुसी र रमाइलो कहिल्यै लागेन। सबैले दुःख, जहिले पनि दुःख दिँदा कहाँ रमाइलो लाग्छ।
एक दिन पाउनुभयो होला, म अनुमान लाम त्यो छोरी छोरी पाएर छोरा पाउँदाखेरि तँलाई खुसी हुनुभयो।
त्यो त्यति नै खुसी भएको होला क्या।
त्यो छोरी छोरी पाउँदा हाम्रो समाज त्यस्तै थियो नि त, छोरी भनेपछि अलि अलि ओहो यसले छोरी पाइ भन्ने, छोरा पाउँदा ओहो यसले छोरी पाइ भन्ने समाज छ नि त हाम्रो।
ल लहटेका नि, लहटेका नि हुन्,
छोरी पाइ भनेर।
लहटिएको नि हो। फेरि माइत गएर बसेर लिन गएँ, त्यो लेखेको कुरा टारे टारिरहन्छ बाबु। यसलाई त जम्मै गरेकै।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर भन्नुहुन्छ नि
के सोच्ने, तिनै कुरा आउँछन् नि अघिकै,
आफूले हिजो भोगेका कुराहरू?
हिजो भोगेको कुरा सबै आउँछ। मन खेलिरहन्छ भित्र, के गर्ने हो र। भयो सम्झिन्न यी कुरा, गएका कुरा भन्दा नि तिनै कुरा आउँछन्। अब कसैले केही भन्यो भने रुन मन लाग्छ, त्यही कुरा आउँछ। दुःख गरेर बचाएँ अरे होइन,
अब इच्छा के छ नि?
अब केही छैन,
अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिए भन्ने केही छ कि छैन?
अब इच्छा केही छैन, सबै ठिकै छ। अब इच्छा कान्छो छोराको बिहा गर्ने इच्छा छ, त्यसको पनि बिहा गरिदिनु पाएँ अनि मलाई केही इच्छा हुन्न। मर्ने हो एक फेर, दुःख पाए नि सुख पाए नि त्यस्तै हो।
तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको मान्छेको बानी व्यवहार?
म धेरैको मन मर्छ फरु। अघि त्यस्ता जम्मै रुखा त हुन्थेनन् नि, अराइ सिकाइ गर्ने पनि त अरू हुन्थे नि। अहिले कोही बोले ठुलो, अहिलेका मान्छे अब बोल्न पनि खोज्दैन, मै भन्दै हिँड्छन्।
त्यही भन्नुहुन्छ क्या कतिपय ठाउँमा। कतिपय ठाउँमा तपाईँ त कमसेकम यहाँ चौतरा दिउँसो आउँदा अलिअलि आमाहरू आफ्नो उमेरका भेट्नु ठाउँमा पर्नुभयो।
कस्तो
कतिपय गाउँठाउँ त रित्तै भएन क्या आमा, एक्लै आमा बस्नुभयो।
रित्तै भयो।
अनि उहाँले के भन्नुहुन्छ भने अहिलेका हाम्रो कुरै मिल्दैन बाबु, हाम्रा पालाका मान्छे यहाँ छँदै छैनन्।
छँदै छैनन्। हाम्रा त यहाँ अब बुढाबुढी हुन्छन्, बसिन्छ सरसँगमा, अरू अब गर्न सकिन्न बाबु। अब त्यही सरसँग गर्ने बस्ने सुन्ने हो क्या अब त क्या
अनि कोही कोही ठाउँका बजारमै बसेका आमाहरूले पनि के भन्नुभयो भने फेरि गाउँमा यता पनि चिनिया घर थियो, उता पनि चिनिया घर थियो, यता पनि हाम्रो जग्गा थियो, उता पनि जग्गा थियो, केही नभए झारुक्काएर बस्थेँ या कोही न कोहीसँग बस्थेँ या धार बत्ती काटेर बस्थेँ। यहाँ बजारमा त जेलमा बसे जस्तो भइछ बाबु, उता मान्छे पनि चिन्दिनँ, यता मान्छे पनि चिन्दिनँ।
गाह्रो भयो।
हो त्यस्तो भन्ने आमाहरू पनि धेरै भेटेछु मैले।
अब हामी त उहिल्यै जम्मै यी तिन भाइ छोराहरू नै यहीँ पाएका हुन्, उहिल्यै जमाना आएको।
त्यो तपाईँको बेलामा क्या आमा त्यो म्याग्दीमा बत्ती के बाल्नुहुन्थ्यो त्यतिखेर?
बत्ती त्यो मट्टीतेलको पानस
ए मर्तेल काँटा ल्याउनुहुन्थ्यो नि त्यतिखेर?
यो बेनीबाट लाने हो नि।
ए ए बेनीमा बेच्थ्यो त्यतिखेर?
तेल मट्टीतेल नुन सबै थियो।
के हो थाक्खोलाबाट ल्याउनु त?
थाकोलाबाट ल्याउने, उता नभए यता लाने, अब बिनी आउनु पर्थ्यो।
तपाईँ कहिले त्यसरी लिन जानुभयो जानुभएन?
म त झरिनँ बाबु, त्यो भाइ नुन तेल लिन त म गइनँ, छोरीले लानुहुन्थ्यो।
अहिले मन कति खुसी छ नि आमा?
मन त खुसी त्यस्तै। मैले चप्पल साटेर आएछु कि यो मेरो चप्पल उहीँ छोडिएछन्, फस्का लाएर आएँ।
अहिले जानु होला, त्यहीँ बस्नुहुन्छ, जान्नन्, भोलि भेट हुन्छ, भोलि भेट हुन्छ, नभए पिर्न मन।
जाने भने कि फेरि हिँड्ने बेला भयो।
आफूले गल्ती गरे होइन, त्यो झुक्किएर भएको कुरा केही हुन्न।
दुई भन्नलाई मैले चप्पल साटिन्छ भनेर आगाले पोलेछु, यो नपोलेको छ के
अहिले आमाको ध्यान चप्पलतिर गएको छ।
होइन त आगा त।
ल त ल, म सिद्ध्याउँछु आमा। अब तपाईँलाई चौतरा बसेको बेला संजोगले भेट्न पाएँ, तपाईँसँग यहाँ खड्का सरको घर ल्याएर तपाईँकै टोलको अध्यक्ष उहाँले मलाई चाहिँ आज पनि दुई तिनजना आमाहरू भेटाउनु भयो, अस्ति पनि दुई तिनजना आमाहरू भेटाइदिनु भएको थियो, अरू पनि थुप्रै हुनुहुन्न छ, फेरि अर्को दिन पनि आउँछु।
हजुर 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 भन्नुहोस् भन्नुहोस् छन्। हजुर
त्यही खड्का सरले गर्दा भेट्न पाएँ, देखाउनु भयो।
पाउनुभयो, मैले भन्नुभयो, मैले जम्मै भनेकै ती आउने होला के भन्दा
मलाई तपाईँसँग गफ गर्दा खुसी लाग्यो, तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
खुसी लाग्यो, आफ्नै छोरा जस्तै खुसी लाग्यो बाबु।
त्यसो भए खुसी हुनुहोला, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर
तपाईँलाई नि भने जस्तो जे आँट्नु हो त्यही पुगोस्, राम्रो होस्, जे आँट्नुहुन्छ भगवान्ले पुर्याउनु है बाबु।
ल आजलाई छुट्टी आमा, नमस्ते।
नमस्ते।